जङ्गलको अर्ग्यानिक तरकारी भन्नु पर्यो है त। आहा, हेर्दै खाउँ खाउँ जस्तो हेर्दैछ। ए छिरो यार,
कतिको छ च्याउ?
च्याउ है यो,
च्याउ
कालो दामी खाने जस्तै छ। ए बिस्तारै बिस्तारै।
च्याउ खाने हो।
आज पानीको पुल तर्दैछौँ है। यो चाहिँ न्युरो टिप्दैछ है।
अर्ग्यानिक
हामी चाहिँ welcome back to my YouTube channel. आज हामी चाहिँ जङ्गलमा च्याउ टिपेको भिडियो स्पेसल हुनेछ। आज टिप्न गइरहेका छौँ। के हुन्छ, कस्तो हुन्छ, कति टिप्छौँ, के छ भिडियो हामी सबै देखाउने छौँ। भिडियो चाहिँ अन्तिमसम्म हेरिदिनु होला है। रोक रोक बिस्तारै जाउँ। यो जङ्गलको बिचमा क्या दामी रुखहरू छ है। यो लेकमा हुने यसलाई चाहिँ के भन्छ, खर्सुको बुट्टाहरू है। यो खर्सु भन्छ यसलाई, सायद धेरैले नाम सुन्नु पनि भएको होला।
भने एकै एक पत्ता हुन्छ का।
यो च्याउ हो है, हामीले यो रुखमा चाहिँ भेटायौँ। अनि यता चाहिँ बिस्तारै बिस्तारै टिप है,
ल ल टिपाउन।
टिप्नु टिप, म अहिले एकछिन टिप्छु।
नकन्जा।
टिप भन्न यहाँ
अरे यार कतिको छ च्याउ?
च्याउ है यो पनि टेस्टी हुन्छ कि यो।
त्यस्तो स्वादिलो हुन्छ। यो बर्खामा दुई महिना मात्रै हुन्छ। फेरि यो बढी पानी पऱ्यो भने गलिहाल्छ, हुँदैन।
तब 3 भन्दा अगाडि जाने भनेको
च्याउ भन्छ यसलाई,
च्याउ हो भन्न भन्छ नभन्दा
च्याउ हो।
आजको स्पेसल तरकारी हुने भएन,
बस
जो खाएका पस्ताएका हो।
जो खाएगा पस्ता
च्याउ यो हाम्रो भतिजले टिप्दैछ। अब अहिले चाहिँ हामी अहिले च्याउ भेटाउँदैछौँ।
नखाने
ल
भने च्याउ टिप्नु जान्छ। हाम्रो बाउले फोन गरिहाल्ने,
मस्त मस्त रहेछ यार, कम रहेछ तर।
फोन गरिहाल्ने हो।
ल म चाहिँ त्यहाँबाट छिर्न सकेन होइन, ऊ चाहिँ छिर्दैछ। ए छिर्यो यार, लाइक छ है। यो फलको नाम चाहिँ के अरे लोक्ता हो र यो रुखको नाम, यो बुट्टाको नाम। यसमा चाहिँ कालो कालो दामी फलेछ। यो बुट्टाहरूबाट नेपाली कागज बन्छ है। यस्तो पुरा यो फलेछ कि कालो दामी खाने जस्तै छ। यो सुनसान जङ्गलको बिचमा चाहिँ हामी च्याउ खोज्दैछौँ। च्याउ पनि अब अलिकति हल्का थोरै भेटायौँ। अनि यो चराचुरुङ्गीको आवाज पनि एकदमै आइरहेको छ। हेर्नुहोस् है, हामी चाहिँ यो च्याउ ब्याक टु ब्याक भेटाइरहेका छौँ यो मुढाहरूमा। यो चाहिँ आजको च्याउ टिपेको भिडियो चाहिँ कस्तो लाग्छ हजुरहरूलाई प्रतिक्रिया दिनुहोला होइन। यो जङ्गलको बिचमा यो च्याउ टिपिरहेको छु। यो चाहिँ जङ्गलको अर्ग्यानिक तरकारी भन्नु पर्यो है। अर्ग्यानिक च्याउ अटोमेटिक यो आकाशबाट पानी परेपछि चाहिँ यो उम्रिन्छ। यो उम्रिसकेपछि चाहिँ मान्छेहरू धेरै यो जङ्गलहरूमा खोज्न आउँछन्। अनि आज त्यही क्रममा हामीले पनि यो च्याउ भेटाएका छौँ।
अब यसलाई घर लगेर चाहिँ मस्त पकाएर खाने कार्यक्रम हुन्छ। के मजाको छ है च्याउ, मस्त मस्त छ हेर्नु त। आहा, हेर्दै खाउँ खाउँ जस्तो। हामीहरू एक दिन दुई दिन ढिलो गरे पनि यस च्याउ सायद टिपिसक्थ्यो होला, नत्र बाँदरले खान्थ्यो होला। यो धेरै राखेपछि यो कुन्छ पनि, यो च्याउ धेरै राख्नु हुँदैन। हेर्नुहोस् त यो च्याउ कस्तो मजाको च्याउहरू चाहिँ। यो मुढाको अब चाहिँ हामी टिप्न टिप्न लागिसक्यौँ, टिपेर सकिन्न हो। अब हामी केही छिन थोरै खोज्छौँ, त्यसपछि चाहिँ हामी घर जान्छौँ। एक ग्यानाटा टिपिसकेपछि चाहिँ यो दोस्रो कट्टामा चाहिँ हामी यसरी टिप्दैछौँ है च्याउ। अब घर जाउँ भनेको के गर्ने यार, च्याउै च्याउ मात्र भेटिन्छ, टिप्नै परिहाल्यो। अब जति पायो त्यति राम्रो हो नि त। कस्तो मजाको हेर्नुहोस् त, क्या खाउँ खाउँ जस्तो छ है। च्याउ टिपेर घर फर्किँदै हो है। क्या मस्त ठाउँ रहेछ यार यहाँ, बब्बाल देखिरहेको छ है। यो घनाघोर जङ्गलको बिचमा चाहिँ हामी अब च्याउ टिपेर घर फर्किँदैछौँ। चराचुरुङ्गीको आवाज पनि एकदमै आइरहेको छ। अब हामी चाहिँ घर जाँदै हो च्याउ टिपेर। अब च्याउ अब अलि खाने जस्तो पनि भइहाल्यो। अब हामी घर फर्किन्छौँ, फर्किँदाखेरि बाटोमा भेट्यो भने फेरि टिप्छौँ। ए बिस्तारै बिस्तारै सेल्फी हान्दैछ भतिजीले।
कालो फुल्या।
हो, हामी चाहिँ घर फर्किँदै थियौँ। फर्किँदाखेरि बाटोमा यस्तो भेटिरहेको छ टिप त।
तल्लो पुरा हो, त्यहाँ खाने हो।
यो आज स्पेसल हुने भयो आजको हाम्रो भिडियो चाहिँ।
हजुर।
होला यो जुन चाहिँ यो हरियो यो देखिरहेको छ नि खोपिला, यो के को बुटा रहेछ त्यो चाहिँ थाहा भएन। र यहाँ चाहिँ पुरै बारी रहेछ यतातिर, यस्तो फलिरहेको छ। अब चाहिँ हामी घरतिर लाग्नुपर्ने हुन्छ। अह, यो रुखहरू हेर्नुहोस् त कति दामी दामी छ है। बिस्तारै हिँड है, सिप्लेला फेरि। यो च्याउ हो है। अब हामी घर जाँदैछौँ। हामी चाहिँ चिसापानीको पुल तर्दैछौँ है। यो चाहिँ न्युरो टिप्दैछ है।
अर्ग्यानिक
हामी चाहिँ अहिले च्याउ टिपेर फर्किँदै थियौँ।
अर्ग्यानिक च्याउ पनि मिल्यो है साथी।
यहाँ तल यो तल के अरे रोडभन्दा थोरै माथि र न्युरो रहेछ थोरै
उल्लो जस्तो छ यार।
उता छ, उता हो त्यो। साथीहरू, आजको भिडियो चाहिँ कस्तो लाग्यो? यो जङ्गलको बिचमा च्याउ टिपेको भिडियो कस्तो लाग्छ? अनि राम्रो लाग्छ भने लाइक गरिदिनु होला, कमेन्ट सेयर पनि गरिदिनु होला, अनि मेन चाहिँ सब्सक्राइब गर्न चाहिँ नभुल्नु होला है।